नेटवर्क हेर्न कै लागि।
अब हामीले सल्लाह गऱ्यौँ, अब टेलिभिजनमा एउटा नयाँ कार्यक्रम गरौँ, जे जस्तो हुन्छ ल्याउँ, त्यसका प्रतिक्रिया जे आउलान्, राम्रो होला नराम्रो होला, त्यसमा गाली पाइएला ताली पाइएला आफ्नो ठाउँमा छ, तर ल्याउँ चाहिँ ल्याउँ भनेर हामी लागेका थियौँ। पछि नेटवर्क लागेको थियो, कि एडभर्टाइज पनि थियो, हामीले सबै तयारी गऱ्यौँ, तर त्यही बिचमा भ्याइएन। अब भन्दै सुन्दै कार्यक्रम पनि युनिसेफको एउटा चेतनामूलक कार्यक्रमतिर लागे, त्यसले गर्दाखेरि त्यो पनि भ्याइएन, त्यो पनि मिस भयो।
यो उताबाट फर्केर आएपछि जिरे खुर्सानी चाहिँ के हुन्छ?
फर्केर आएपछि गर्ने, फर्केर आएपछि जिरे खोर्सानी चाहिँ यसै भन्न सकिँदैन। जिरे खोर्सानीको मेन प्रब्लम एजेन्सीसँग हो। अहिले टेलिभिजनले हामीलाई कार्यक्रम खोजेको छैन, समग्रमा टेलिभिजनले स्लट बेचिदिन्छ, टेन्डर गरेर सिद्धियो। अब टेन्डर पार्ने मिडिया हबले जिरे खोर्सानी नै देखाउँछु, सोमबार, बिहिबार तितो सत्य देखाउँछु, मङ्गलबार मेरी बासी देखाउँछु भनेर टेन्डर उहाँलाई परेको छ। अरूले टेन्डर हालेनन्, बिट गरेनन्। अब उहाँ तपाईँहरूको फेरि पुरानो हिसाब किताब सिद्ध्याएर म नयाँ कार्यक्रमलाई अनुरोध गर्छु भन्नुहुन्छ, तर बोलीमा सबै कुरा ठिक छ, व्यवहारमा त्यस्तो देखिएको छैन। र हामी कार्यक्रम बनाउने मान्छे, हाँस्य कार्यक्रम बनाउने, सिरियल बनाउने मान्छे, हामी आफै पीडित भएर हामी ल म त पाइनँ, ल ठिकै छ, कहीँबाट त्यसको म फुलफिल गरौँला, तर एउटा क्यामेराम्यान, लाइटम्यान, मेकअपम्यान, त्यहाँ काम गर्ने बुम समाउनेलाई मैले कसरी पैसा रोक्ने हामीले? त्यो भएर त्यो पैसा यदि क्लियर नभई चाहिँ हामी गर्दैनौँ र पैसा आउने एउटा ग्यारेन्टी हुनु पर्यो, जति आउँछ त्यो भनेर हामी रोकिएका छौँ। अब दिनुहुन्छ भने मैले 2 महिनालाई त सरी भन्नुपर्छ, किनभने त यहाँ शिवर दाई पनि हुनुहुन्छ, अब शिवर दाई पनि व्यस्त हुनुहुन्छ, अब शिवर दाई पनि भने त यो पैसै पाएको छैन कसरी गर्ने, त्यो भएर अब 2 महिना हुन्छ अथवा हुँदैन, यो अन्यलै छ। यो संविधानको यो जुन संहिताको कुरो जस्तो हो, जिरे खोर्सानी पनि त्यस्तै हो।
निकै समय भयो एउटै कुरा त्यही पुरानै जोक्स अथवा पुरानै सिरियल हेर्न एकदम बाध्य छन्। यसमा एक हिसाबको तपाईँहरूको पहल मिडिया हबसँग,
मिडिया हबसँग पहल हामीले पारिश्रमिक पनि यति भन्ने छैनौँ, हामी साह्रै नै यसमा तितो सत्य पनि छ, मेरी बासे पनि छ, र अझ जिरे खोर्सानी अझै सहज छ। यदि पारिश्रमिक ल्याउनुहोस्, हाम्रो डिमान्ड छ भन्ने पनि छैन। पहिलेको तुलनामा हामीले ठ्याक्कै आधी पैसा घटाइदिएका छौँ र बिक्री हुन्छ भने मात्रै, यसबाट तपाईँलाई फाइदा हुन्छ भने मात्रै चलाउनुहोस्, घाटा परेर हामीलाई चर पर्दैन भन्दा भन्दै पनि दिनुहुन्न भने त कसरी गर्नु? पहल गरिराखेको छ, हामीलाई पनि महसुस भएको छैन, यत्रो कार्यक्रम गर्यो, त्यसैबाट आज नामदाम भयो, मुन्द्रे भयो, आज सारा संसार हिँड्न थालिएको छ। मेन बेस त जिरे खोर्सानी हो, त्यो सिरियल गर्न नपाउँदा, त्यहाँ पुरानो आउँदा यति चित्त दुख्छ। यसो अब अहिले कति घटनाहरू घटिरहेछन्, यसलाई हामी यसरी प्रस्तुत गर्थ्यौँ होला, तर अब यो चित्त दुखाइ हो, एउटा बाउसँग छोराले चित्त दुखाइ, साह्रै नै अपहेलना टेलिभिजनले चाहिँ गरेको छ हाम्रो प्रोग्रामलाई। किनभने एजेन्सीलाई दिने ल्याए ल्याउँछ, नल्याए ल्याउँदैन, त्यसका प्रोग्राम आए कि नआए कि, जिरे खोर्सानी तितो सत्य आएर भयङ्कर राम्रो भएर हामीलाई केही हुने होइन, नआए नै आउँदैन भन्ने हिसाबले त्यो मनस्थिति रह्यो टेलिभिजन समग्र टिभीकै यो म भन्दिनँ। अनि त्यसले गर्दाखेरि राम्रो गर्छु भनेर गरिराखेको चिजलाई पनि मारियो क्या, त्यो चाहिँ गर्वमै तुइयो, किनभने यसले अझै राम्रो गर्थ्यो, योभन्दा राम्रो आथ्यो भने हामी त्यसै परास्त भइहाल्थ्यौँ। तर यसले केही हदसम्म विदेशी च्यानललाई रोकेको थियो, केही हदसम्म पनि मान्छेहरूले नेपाल टिभी हेर्थे, तर त्यो चिज महसुस चाहिँ नेपाल टेलिभिजनका कुनै पनि एकजना मान्छेले पनि गर्नु भएन। कस्तो धेरै ठुलो स्वार्थ के मान्छेको, यो आउनुपर्छ, मिडिया आफूसँग कुरा होइन, तिमीहरू अब यहाँ आऊ गर अथवा यो हिसाबले गर, तर प्रोग्राम चाहिन्छ भनेर कसैले पनि आउनु ठहराएर अहिले पनि उहाँहरू ए आए ठिकै नआए ठिकै, सामान्य छ। त्यसले गर्दा हामीलाई हेर्नुहोस् त यस्तो राम्रो चलेको प्रोग्राम थियो, वार्षिक बजेट छुट्याएको थियो ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूले, जिरे खोर्सानी तितो सत्य मेरी भाषालाई भनेर, त्यो सबै तुयो, एक वर्षसम्म बिगा पनि हाल्न पाएनन्, पुरानो कार्यक्रम हाल्ने कुरा भएन, नयाँ आउँदैन, नयाँ हेर्दा हामीले नबनाए जस्तो देखिन्छ, हामी दोषी जस्तो देखिन्छ, हामीले पाउँदैनौँ, जुन काम गरेर म पैसा पाउँदिनँ भन्ने कन्फर्म त म कसरी गर्छु, त्यहाँमाथि हँसाउनुपर्छ। त्यस कारणले नै हामी पेल्यौँ कि।
आफैले निर्माण गरेको, मैले प्रसङ्ग सिनेमातिर लगेँ, आफैले निर्माण गरेको छ पनि आफू पनि निर्माताको रूपमा उभिनु भएको वडा नम्बर 6 को प्रदर्शनीमा पनि तपाईँ प्रमोसनमा पनि तपाईँ नहुने
म त्यति नहुने भाइ, दिपकजीले दिवाजीले गरिराख्नु भएको छ एकदमै दिलो ध्यान दिएर, सबैजना लगाइरहेका छन्, धुर्मुस यता माग्ने बुढाले लगाइरहेका छन्। अब मैले यहाँ बसुन्जेल यहाँ हुन्जेल गर्न सक्ने मैले सबै गरिरहेको छु। त्यहाँ जाँदा नि मैले सामाजिक सञ्जालबाट, मेरो साइटबाट, मेरो फेसबुक पेजबाट, फेसबुकबाट मैले गर्न पनि त गर्छु, तर म भइदिए भए अझै राम्रो हुन्थ्यो, गर्न पाइनँ। तर जति गर्छु मनले गरेको छु। अलिकति केही दृश्यहरू मिलाउनलाई छायाङ्कन पनि गऱ्यौँ हामीले, अझै रमाइलोको लागि फिल्म हेरेर सबैले छलफल गरेर। त्यसैले अब निर्माता पनि भन्नुभयो, यो अचम्म फेरि होइन, निर्माता नि भइरहेको छौँ, सानो टुक्रे निर्माता अहिले यसो जोडिएको 6 कान 6मा दिवाजीले पारिश्रमिक दिनुभएको थियो, अलिकति पछि थपिदिनु भएको थियो। अब यसमा उही पारिश्रमिक लिएन, हामीले अलिकति थप्यौँ, फरक त्यति नै हो। मेन निर्माता उहाँहरू नै हो। तर अब निर्माता नहुँदा पनि हामी निर्माता हौँ नै, किनभने हाम्रो करियर जोडिएको छ, हाम्रो फिल्म हो, कमेडी फिल्म हो। हाम्रो साथीले दिपकजीको मात्रै घाटा पर्दा दिवालीतिर जाने हो भन्ने हामीले हिजो पनि सोचेनौँ। आज पैसा हाल्दाखेरि पनि हामी मरेमेटेर लागेको छैन, म त आफ्नै हो भनेर लाग्ने भने पहिले पनि लागेको थियो, अहिले पनि लाग्छौँ। र मलाई जहाँसम्म लाग्छ देशको परिस्थिति राम्रो भइदियो भने वडा नम्बर 6 पनि हेर्छन्, 6 कान 6 जस्तै गरी, किनभने मान्छेलाई मनोरञ्जन चाहिएको छ र यिनीहरूले राम्रै गर्छन्, एक प्रकारका केटाहरूको ठिकै हुन्छ भन्ने जुन दर्शकहरूमा छाप छ त्यसले गर्दा आउनुहुन्छ जस्तो लाग्छ। तर अब यसै गरी बन्द हडताल गरिदिने, यस्तै खालका किचले निकालिदिरहने, यसै गरी सडक तताइरहने हो भनेदेखि चाहिँ अलि गाह्रो पर्ला।
सुन्नमा आएअनुसार चाहिँ कथा चाहिँ भन्न मिल्दैन, असाध्यै एक्सक्लुसिभ विशिष्ट प्रकारको अभिनय र कथामा वडा नम्बर 6 भित्रको कथामा तपाईँ हुनुहुन्छ भन्ने आएको छ।
हो, यो हो। अब फ्याट्टै भनिहाल्न मैले नि मिलेन, किनभने त्यो एउटा अलिक सस्पेन्स पनि राखिएको छ। विशेष त कमेडी छैन यो फिल्ममा, मेरो चाहिँ अरू साथीहरूको व्यापकै कमेडी छ, मेरो चाहिँ एउटा अत्यन्तै दुखित, अत्यन्तै पीडित यही समाजभित्रकै एउटा पात्र बिर्खे, त्यो चाहिँ अलिकति संवेदनशील छ। बिर्खेले नै एउटा डिसिजन लिएपछि फिल्म अर्को मोडमा जान्छ, अरू पात्रहरू पनि एउटा सञ्जालमा फस्छन्, त्यो खालको अभिनय छ। दिपकजीले योपालि अब राम्रो अवसर पनि दिनुभएको छ। तर मलाई चुनौती के भने उज्जवल दाईले, डाक्टर साहबहरू, उज्जवल घिमिरे सरले पनि एकदम गाह्रो गरी सुटिङ गर्नुभयो, किनभने अब माला मुरु मुख बङ्गेर अब प्रायः जसो झन्डै सिनमा दुई तिनचोटि त रुनी नै छ मेरो। त्यस कारणले अलि गाह्रो छ। र यो मलाई जहाँसम्म लाग्छ यो अलि हेरेपछि अलि ए जितु नेपाल कमेडियन मात्र होइन है, अलि सिरियस पनि गर्दो रहेछ भन्ने चाहिँ महसुस गर्नुहुन्छ जस्तो लाग्छ।
तपाईँको कथा सम्झिनु होला, काँडा
मैले अस्ति मेरो बुढीलाई पनि घरमा के छ तपाईँको रोल सुटिङ वडा नम्बर 6 को भनेपछि मेरो यस्तो यस्तो भने बुढीलाई त भन्नु मिल्यो नि त होइन, सबै कुरो भनेको भने ओहो कस्तो काँडा सिरिङ्ग गर्यो भन्थिन् उसले पनि।
समाज परिवर्तनको एउटा सम्भागको रूपमा जितु नेपाल वडा नम्बर 6 भित्र उत्रेको
ओहो हो, अहिले जुन कुरा केही राजनीतिक दलहरूले उठाइरहेका छन्, विभेदका कुराहरू होइन, छुवाछुतका कुराहरू जुन उठाएर गरिरहेका छन्, त्यसैसँग आधारित छ मेरो रोल चाहिँ। यति भन्दाखेरि चाहिँ न्याय होला।
होला।
www.aradioaudio.com।